मुनामदन क्रिएसनमा यहाँलाई स्वागत छ। दर्शकहरू, मुनामदन क्रिएसन मार्फत तपाईँलाई विभिन्न भिडियोहरू हेर्दै आइराख्नु भएको छ, कुराकानीहरू र विभिन्न सन्दर्भहरूलाई हामीले जोड्दै आइराखेका छौँ। आज मेरो साथमा हुनुहुन्छ नेपपको बाटो खन्ने एकजना व्यक्ति लाहुरे आशिष राणा। राणाज्यू, स्वागत छ यहाँलाई।
Thank you so much. नेपालको बाटो खन्ने होइन कि नेपालको बाटो खनेकोमा गाडी चलाउनु पऱ्यो। म चाहिँ गाडी पनि चलाउने भने गाडी पछाडि बस्ने सवारी हुने लेख्छु नि मैले त्यति बेला।
गाडी नै चलाउनु है? त्यो गीत पनि यहाँले गाउनुभएको थियो, एकदमै हिट भयो, त्यहाँलाई चर्चामा पुर्याउने गीतको रूपमा पनि यो लिन्छौँ हामीले है।
One of the songs.
कस्तो रह्यो त्यो सुरुवातको चरणमा? सुरुवातमा आजभन्दा 5-6 वर्ष अगाडि तपाईँहरू भर्खरै यो सानो एरियामा सानो दर्शकहरूले नस्वीकारे बेलामा चाहिँ सुरुवातमा चाहिँ यसरी आउनलाई,
त्यति बेला झन् एकदमै फ्रिडम थियो, एकदमै एउटा त्यसमा केही पनि बाउन्ड्रिज थिएन। यो नलेख, यो नबोल, यसरी छाडा नबोल, त्यसरी जे पाए नलेख भन्ने मान्छे केही पनि थिएन। आफ्नो मनमा जे लाग्थ्यो त्यही लेख्न पाइन्थ्यो त्यति बेला। त्यही भएर त्यति बेला गीतहरू अझै मान्छेले धेरै मन पराउँछ। त्यति बेला चाहिँ मैले मनले लेख्थेँ भने अहिले आएर दिमागले लेख्न थाल्नु परेछ कि। त्यसै कारणले मनले लेखेको कुरा दिमागले लेखेको कुराभन्दा धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँ हिमालय रोडिजको रूपमा चितवनमा आउनु भएको छ, अडिसनमा जजको रूपमा, कस्तो छ यसको तयारी?
तयारी एकदमै व्यापक छ। हाम्रो यो अडिसनको तयारी चाहिँ हामीले आजभन्दा 3-4 महिना अगाडिदेखिबाट नै लागि परेको थियो हाम्रो क्रु मेम्बरहरू। र इटरीमा सकेर आयौँ, इटरीमा एकदमै राम्रो भयो। र आज भोलि चितवनको बेला छ नारायणी कला मन्दिरमा, सबैजना आइदिनुहोस्। र तयारीमा चाहिँ अब अहिले इन्टरभ्यू लिएर पनि हामीले प्रमोसन भइरहेछ। बिहान म थुप्रै एफएम, रेडियो एफएमहरूमा गएँ, अब फेरि यसपछि अर्को ठाउँमा इन्टरभ्यू लिनुपर्ने छ। तयारी चाहिँ एकदमै व्यापक छ। मार्केटिङ रूप त्यही अनुसारले तात्दैछ, प्रोडक्सन त्यही अनुसारले तात्दैछ। हाम्रो टिमहरू सबैजना, सबभन्दा मलाई हिमालय रोडिजको मनपर्ने कुरा भनेको टिम हो कि यो चाहिँ। हाम्रो टिमहरू सबैजना यङ छन्, एउटा युवा छन्, युवा जोस छ र सबैजना नयाँ छ, एक्सपिरियन्स छ तर नयाँ छ। र सबैजनालाई केही न केही प्रुभ गरेर देखाउनु पर्नेवाला छ। एउटा भोक छ सबैजनाको पेटभित्र। त्यसै कारणले गर्दाखेरि सबैजनाले 100% दिइरहेछन्। त्यसै
तपाईँ जज हुँदै गर्दाखेरि तपाईँले त्यो मान्छे जो सहभागी हुन आउँछ तीलाई हेर्ने विशेष कुरा के के हो? त्यो के के कुरा, जस्तो म हिमालय रोडिज हुन चाहन्छु भने ममा के हुन जरुरी छ?
अब हामीले हेर्ने कुरा चाहिँ भनेको सबभन्दा तपाईँको सबभन्दा सुरुवात चाहिँ अब तपाईँको पर्सनालिटीहरू हेरिन्छ। तपाईँको सबैभन्दा मेन कुरा हेर्ने भनेको टोलरेन्स लेभल हो। हामीले हिमालय रोडिजमा आउँदा इन्टरभ्यू लिँदा आउँदाखेरि हामीले त्यसलाई किन छाडा शब्द बोल्छौँ, किन मुख आमा चक्कर छाड्छौँ, तिनीहरूलाई किन पिट्छौँ, नाना थरी कपाल काट्ने दुनियाँदारी के के गर्छौँ, त्यो सहनै नसक्ने शक्ति, सहनै नसक्ने कुराहरू गर्छन् नि, त्यसको सहनै सक्ने शक्ति हेर्न टेस्ट गर्न खोजेको। कोही कोही सहन नसकेर ह्या भनेर जाने मान्छे अब अडिसन मात्रै ह्या भन्यो त्यसले भोलिको टास्क र जर्नीमा त के गर्न सक्छ त्यहाँ? अन्त काँचो मासु, भेजिटेरियनले काँचो मासु खानु परिरहेको हुन्छ। पहिलाको सिजन 1मा देखिसक्नुभयो तपाईँले। त्यो सहन सक्ने शक्ति हामीले टेस्ट गरेको उहाँलाई चाहिँ एउटा सेम लाइक आर्मी सेलेक्सन जस्तै हो यो कुरा चाहिँ। आर्मी सेलेक्ट गर्दाखेरि के हुन्छ, खुट्टा ड्याम पिटेर त्यसलाई उल्टो झुन्डाएर सिस्नो पानी लगाएर नाना थरी एक्सर्साइज हुन्छ नि, यो पनि सेम थिङ हो। त्यसको सहन सक्ने शक्ति हामीले चेक गरेको। हामीले तँ तँ भन्छौँ, तँलाई थुक्क कुकुर जे पनि बोल्छौँ त्यो अडिसन दिन आएको मान्छेलाई।
तर मनदेखि सफा हुन्छ त्यो कुरा।
तर त्यो चाहिँ अब हामीले चाहिँ अब बाहिर लाइफमा अब तपाईँहरूसँग त्यसरी बोलेको छैन नि, म त रियली बोल्छु, त्यो हिमालय रोडिजको जजको क्यारेक्टर हो त्यो। ए बाबा हिमालय रोडिज बनाएर माया गरेर बन्ने भए म त्यसको टाउकोदेखिबाट खुट्टासम्म चाट्थेँ होला त्यसको, होइन, माया गर्थ्यो होला यानि कि मतलब। अनि यो भनेको हामीले त्यसको टलरेन्स लेभल चेक गरेको, यसले कतिसम्म खप्न सक्छ यो मान्छेले भनेर त्यो कुरा चेक गर्नुको लागि मात्रै त्यति एकदमै हार्ड भएको, नत्र अरू त्यो बाहेक अरू कुनै पनि रिजन छैन।
तपाईँ पहिलो सिजनमा पनि जज हुँदै गर्दाखेरि खास यो खालको अफर कसरी आयो? अनि त्यस पछाडि यी कुराहरू हुन्छ नि, निभाउनु पर्ने कुराहरू, अरूलाई होच्याएर बोल्नुपर्ने कुराहरू, जो पारिवारिक रूपमा बसेर सँगै बसेर हेर्न नसक्ने रियालिटी सोमा जज बनेर आउँदै गर्दाखेरिको च्यालेन्ज त छुट्टै छ नि,
हो राइट। किन भन्दाखेरि सायद डाइरेक्टर सरले चाहिँ सुरुमा यस्तो खालको एउटा यस्तो खालको युवा खोज्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, जुन चाहिँ एउटा नेपाली फिल्ममा फेमस पनि भएको र एट the same time सठिक रूपमा ड्याङ ड्याङ ठाडो ठाडो बोल्ने त्यस्तो टाइपको बोली भएको। अनि मेरो ऱ्याप ब्याटलको क्यारेक्टरलाई उहाँले हेर्नुभयो सायद, अनि त्यही मन पराएर यो केटा हुन्छ है, यङ पनि छ, यसको फलोइङ्स पनि रहेछ राम्रो नेपाली उसमा, यसलाई राख्दा ठिक होला हिमालय रोडिजको भनेर हिमालय रोडिजको म एउटा कान्छो जजको रूपमा प्रस्तुत भइरहेको छु। र कान्छो जज भनेर फेरि नहेर्नुहोस्, किनभने कान्छो पनि खतरा भन्नाले नि सबभन्दा धेरै अंश लिने कान्छोले हो जस्तो लाग्छ बाबा मरेपछि।
खतरा हुन्छ है। तपाईँ नेपाली यो पप सङ्गीत अथवा भनौँ यो कल्चरल सङ्गीतभन्दा अलिकति बाहिर, अलिकति माथिल्लो स्थानमा हुनुहुन्छ तपाईँहरू। ऱ्याप भन्छौँ हामी जसलाई, ब्याटल भन्छौँ जसलाई है, नेपप तपाईँहरूको भाषामा त अझ यी क्षेत्रमा आउँदै गर्दाको चुनौतीहरू अथवा च्यालेन्जहरू दर्शकले कसरी हेर्दा रहेछन्?
हजुर हजुर हजुर। च्यालेन्जेसहरू सुरु सुरुमा मलाई चाहिँ के, म त आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु। मेरो बाबा कुनै पनि करोडपति होइन, मेरो आमा करोडपति होइन, मेरो पनि मिडल फ्यामिली हो, सरकारी जागिरी हो आमा बाबाहरू। अनि गायन क्षेत्रमा मन पराउनु हुन्थेन। अब मलाई चार्टर्ड एकाउन्टेन्ट बन्ने उहाँको ठुलो इच्छा थियो, त्यो गर्न सक्थिनँ मैले, मलाई एकदम झ्याउ लाग्थ्यो पढ्न भनेपछि। र at the same time support त कसले गर्छ र, आफैले स्ट्रगल गरेँ, आफैले गरेँ, आफैले साथीभाइहरूसँग पैसा कलेक्ट गर्दै गरेँ। सपोर्ट यो स्ट्रगलको कहानी थुप्रै छ कि, तर मलाई कहिले पनि इन्टरभ्यूमा मैले आफ्नो फुल स्ट्रगल कहानी भनेको छैन। त्यो भनेको अब विकनेस देखाए जस्तो लाग्छ, एउटा सिम्प्याथी गेन गरे जस्तो लाग्छ। तर भित्रभित्र हामीले के यो यहाँसम्म पुग्नुको लागि थुप्रै गऱ्यो कि, लाज लाग्दो कुरा गऱ्यो, कुनै कुनै इलिगल कुराहरू पनि गरिरहेछौँ हामीले होइन। तर यो स्थानसम्म पुगेपछि त्यो अब त्यो कुराहरू गर्न मलाई अल्छी लाग्छ। त्यसै कारणले कुनै दिन एउटा राम्रो एउटा डकुमेन्ट्री टाइपको बनाएछु भने त्यो कुरा सबै भन्नेवाला छु।
भनेपछि यहाँले लाहुरे बन्नको लागि गरेको सङ्घर्ष एकदम अथाह छ।
एकदमै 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 छ,
त्यस पछाडि दर्शकले गरेको माया फेरि त्योभन्दा बढी अथाह छ नि।
एकदमै छ। दर्शक भनेको त अब के भन्ने, अब मलाई त अब दर्शकले बनायो हो जस्तो लाग्छ। अब दर्शक बिना त अब कोही के सम्भवै छैन अब होइन। दर्शककै लागि पहिला पहिला मैले आफ्नो लागि गाउँथेँ भने अहिले दर्शकको लागि गाउन थालेछु। दिमागले भन्थेँ नि मैले, अब पहिला आफ्नो मनको भावनाहरू लेख्थेँ भने अहिले गीत लेख्दा पनि सोच्नुपर्छ मान्छेले कस्तो, मान्छेले कुन मेजोरिटीले के मन पराउँछ भनेर त्यो कुरालाई रिसर्च गरेर गीत लेख्न थाल्छु। त्यस कारण त्यो भिन्नता छ। पहिलाकोमा चाहिँ अब जे मनमा आयो त्यही फाटेर लेखिदिन्थेँ, अहिले चाहिँ होइन। मेजोरिटीले के सुन्छ, कन्सर्टमा कस्तो गीत बज्दाखेरि मान्छे उफ्रिन्छ, कन्सर्ट यस्तो कस्तो खालको भिडियो बनाउँदाखेरि मेरो युट्युबको भ्युज धेरै आउँछ, कस्तो खालको गर्दाखेरि लामो दिगो समयसम्म आफू टिक्न सकिन्छ यो म्युजिक फिल्डमा भन्ने कुराहरूलाई मध्यनजर गर्दै गीतहरू बनाउनुपर्छ अहिले मैले चाहिँ।
अब तपाईँहरूले गर्न चाहिँ अथवा एक किसिमले ऱ्याप हान्ने अथवा गाली गलौज गर्ने अथवा अन्य खालको शब्दहरू छाडा शब्द प्रयोग गर्ने, तर वास्तवमै त्यसले दिने म्यासेज चाहिँ फेरि सकारात्मक सर्नुहुन्छ तपाईँहरूले है।
राइट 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 किनभने छाडा शब्द पनि एउटा नेपाली शब्दकोशमा खोज्न जानुभयो भने त्यो पाउनुहुन्छ तपाईँले। किनभने हामीले किन छाडा शब्द भन्यो भन्दाखेरि अब त्यो खै कहाँबाट छाडा शब्द भयो त्यो शब्द भनेको कुनै पनि छाडा हुन्न जस्तो लाग्छ मलाई। त्यसको त्यसको भन्ने स्टाइल छाडा हो जस्तो लाग्छ। अब सपोज तर तपाईँ र म अब एकदम मिल्ने साथी भयो, अनि तपाईँलाई मैले ए साले यार के छ यार भन्यो भने त्यो साले भन्ने शब्द एकदम मिल्ने साथीमा केही जस्तो नि होइन। अब तपाईँले अब कोही चिन्दै नचिन्ने मान्छेले है साले भन्यो भने उसले रिसाउँछ। त्यो सेम वर्ड त सेम हो नि त, तर त्यो भन्ने स्टाइल र त्यसको इन्भाइरोमेन्ट हो, त्यसले गर्दाखेरि उसो त्यसो बने जस्तो लाग्छ मलाई।
समय सापेक्ष भन्न सके।
त्यसै कारणले गर्दाखेरि विदाउट रिजन त्यहाँ कुनै पनि कज एन्ड इफेक्ट हुन्छ। छाडा शब्द बोल्दा पनि किन छाडा शब्द बोलियो भन्दाखेरि कज एन्ड इफेक्ट हुन्छ। त्यसै कारणले गर्दा छाडा शब्द बोल्यो, ए जे पायो त्यतिकै हावातालमा बोल्नु भएन होइन। ए ठ्याक्क एउटा पोइन्ट पायो भने त्यसमा बोल्दाखेरि अझै मान्छेलाई सुनमा सुगन्ध थपिन्छ, नत्र भए गुमा दुर्गन्ध थपिन्छ। त्यो हो नि।
ओके हुन्छ, व्यस्त समय हामीलाई खर्च गरिदिनु भयो, तपाईँको सेड्युल एकदम टाइट छ हामीलाई थाहा छ। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा सबैजना दर्शकबिन महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म सपोर्ट गरिदिनु भयो। र भोलि हाम्रो छ नारायणी कला मन्दिरमा 6 बजीबाट गेट खुल्छ र 8 बजी ट्याक्राको गेट बन्द हुन्छ। नेपाली नागरिकता लिएर आउनुहोस्, बाइकको लाइसेन्स साइसेन्स केही चाहिनेवाला छैन। र सिजन 1 भन्दा सिजन 2 चाहिँ डबल गाह्रो हुनेवाला छ, त्यसै कारण डबल प्रिपेरेसन गरेर आउनुहोस्। कान्छा जज हो भनेर नहेर्नुहोस्, कान्छाले फेरि अगाडि सबभन्दा अगाडि नै अंश लिन्छ भन्ने त्यो कुरा याद राख्नुहोस्। I'll see you guys there.
Okay, thank you so much.